बुक बिल्डिङमा बढ्दैछ आकर्षण। टाइम फर्मास्युटिकलको आइपिओ बुक बिल्डिङ विधिबाट आउँदै योग्य संस्थागत लगानीकर्ताले असार 22 गतेबाट आशयपत्र पेश गर्न सक्ने। आशयपत्र 29 असारमा नेप्सेमा खोलिने। पछिल्लो समय पुँजी बजारमा बुक बिल्डिङ विधि मार्फत सेयर निष्कासन गर्ने क्रम बढ्न थालेको छ। कम्पनीहरूले आफ्नो नेटवर्थ र गुडविल अनुसार मूल्य पाउनका लागि बुक बिल्डिङ विधि रोज्न थालेका हुन्। आइपिओ निष्कासनमा यो विधिलाई बढी वैज्ञानिक र पारदर्शी मानिन्छ। यसै क्रममा टाइम फर्मास्युटिकल लिमिटेडले बुक बिल्डिङ विधिबाट आइपिओ निष्कासन गर्ने प्रक्रिया अगाडि बढाएको छ। कम्पनीले बुक बिल्डिङबाट सेयर बिक्री गर्नका लागि योग्य संस्थागत लगानीकर्ता माझ 19 असारमा काठमाडौँमा रोड सो समेत आयोजना गरिसकेको छ। सो कार्यक्रममा योग्य संस्थागत लगानीकर्ताहरूलाई आशयपत्रको फार्म समेत वितरण गरिएको थियो। सेयर निष्कासनको बिक्री प्रबन्धक नबिल इन्भेस्टमेन्ट ब्याङ्क लिमिटेड र टाइम्स फार्मास्युटिकलबाट समेत फारम पाउन सकिने जनाएको छ। कम्पनी सचिव अधिवक्ता सुदीप घिमिरेका अनुसार त्यसअघि योग्य संस्थागत लगानीकर्ताहरूका लागि फ्याक्ट्री भिजिट गराएको थियो। यही अनुसार 16 गते 24 जना योग्य लगानीकर्ताले नवलपुरको गैँडाकोटमा रहेको फ्याक्ट्री भिजिट गरेर उत्पादन प्रक्रिया, भण्डारण, वितरण प्रणाली आदिबारे जानकारी लिएका थिए। टाइम फर्मास्युटिकल लिमिटेडले जारी पुँजी 53 करोड रुपियाँको 20.5 प्रतिशतले हुन आउने कुल 10 करोड 86 लाख 50 हजार रुपियाँ बराबरको 10,86,500 कित्ता सेयर बिक्री गर्न लागेको हो। आइपिओ निष्कासन तथा बिक्री प्रबन्धक नबिल इन्भेस्टमेन्ट ब्याङ्क लिमिटेड रहेको छ। कुल निष्कासनको 40% अर्थात् 4,34,600 कित्ता योग्य संस्थागत लगानीकर्तालाई जारी गरिनेछ। सेयर खरिदको लागि संस्थागत लगानीकर्ताले यही असार 22 गतेदेखि 26 गतेसम्म नेप्सेमा आशयपत्र पेश गर्न सक्नेछन्। उक्त आशयपत्र असार 29 गते नेप्सेमै खोलिने बिक्री प्रबन्धक नबिल इन्भेस्टमेन्ट ब्याङ्कले जनाएको छ। कम्पनीका अध्यक्ष डाक्टर जी नारायण बहादुर छेत्रीले 29 वर्षअघि 1 करोड रुपियाँ, 25 जना कर्मचारी र 8वटा उत्पादनबाट सुरु भएको कम्पनी अहिले 60 करोडको अधिकृत पुँजी भएको कम्पनी हुनुको साथै 350 जनाभन्दा बढी कर्मचारी र 200 भन्दा बढी उत्पादनसम्म पुगेको बताएका छन्।
राष्ट्रलाई औषधिमा कसरी चाहिँ आत्मनिर्भर बन्न सक्छौँ भन्ने एउटा चाहिँ सोचले हामी सुरुका 6जना प्रमोटरहरूले हामी चाहिँ करिब करिब चाहिँ 32-33 वर्ष अगाडि हामीले एउटा सानो कम्पनी हामी चाहिँ टाइम फर्ममा हामी चाहिँ सुरु गरेका थियौँ 1 करोडको लगानीमा। र आज यो बिचमा हाम्रो धेरै उतार चढाव पनि आए, हामी चाहिँ कन्टिन्युसली सस्टेन गरिरहेछौँ। हामीले एक्सट्राअर्डिनरी एक्सेप्सनल ग्रोथ हामीले नगरे पनि हामीले हाम्रो टाइम फर्मालाई एक किसिमले सस्टेन रूपमा स्लो स्टडीको रूपमा हामी चाहिँ कायम गरिरहेछौँ। र यो बिचमा हामीले चाहिँ जम्मा 8वटा प्रोडक्ट, जसमा साइनेक्स पनि हाम्रो पुरानो ब्रान्ड हो, त्यो राखेर जम्मा 25 जना कर्मचारीलाई लिएर हामीले सानो इन्डस्ट्री रूपमा चाहिँ हामीले स्टार्ट गरेका थियौँ। र हाम्रो मेहनत, हाम्रो चाहिँ सेयर धनी लगानीकर्ता, हाम्रो टाइम फर्माका सम्पूर्ण कर्मचारी परिवारले आजसम्म हामीले चाहिँ जुन हिसाबले हामीले चाहिँ इफोर्ट लगायौँ, कोसिस गऱ्यौँ र कम्पनीलाई एउटा चाहिँ सुदृढ कम्पनी, एउटा सुव्यवस्थित कम्पनी र इन्टरनली धेरै स्ट्रङ कम्पनीको रूपमा हामी चाहिँ विकास गर्न हामी चाहिँ सफल भयौँ।
कम्पनीले बुक बिल्डिङ मार्फत आइपिओ निष्कासनको लागि संस्थागत लगानीकर्तालाई सेयर सङ्ख्या निर्धारण गरेर सिलबन्दी बोलपत्र सम्बन्धी कार्य सञ्चालन गर्न 2082 चैत 24 गते नेप्सेसँग सम्झौता गरिसकेको छ। कम्पनीको वित्तीय अवस्था हेर्ने हो भने आर्थिक वर्ष 2082-83 को तेस्रो त्रैमासिक रिपोर्ट अनुसार कम्पनीको नेटवर्थ 167 रुपियाँ 51 पैसा रहेको छ। त्यस्तै वार्षिक प्रति सेयर आम्दानी 13 रुपियाँ 64 पैसा र सञ्चित नाफा 22 करोड 82 लाख रुपियाँ रहेको छ। गत आर्थिक वर्षमा कम्पनीको प्रति सेयर नेटवर्थ 178 रुपियाँ 71 पैसा, प्रति सेयर आम्दानी 20 रुपियाँ 95 पैसा र सञ्चित नाफा 23 करोड 82 लाख रुपियाँ रहेको थियो। कम्पनीले आगामी आर्थिक वर्षमा नेटवर्थ 220 रुपियाँ 39 पैसा पुर्याउने लक्ष्य लिएको छ भने प्रति सेयर आम्दानी 19 रुपियाँ 58 पैसा र सञ्चित नाफा 28 करोड 99 लाख रुपियाँ पुर्याउने लक्ष्य राखेको छ। 2081 साउन 18 गते बसेको सञ्चालक समितिको बैठकले बुक बिल्डिङ मार्फत आइपिओमा जाने निर्णय गरेको थियो। कम्पनीका हाल 125 जना सेयर होल्डर रहेका छन्। टाइम फार्मास्युटिकलले अहिले चीनमा निर्यात सुरु गरेको छ। आइकेभीआईका अनुसार टाइम्स फार्मास्युटिकल लिमिटेड नेपालमा औषधि उत्पादन गर्ने कम्पनीमध्ये 10औं स्थानमा रहेको छ भने स्वदेशी तथा विदेशी समग्र कम्पनीमध्ये 17औं स्थानमा रहेको छ।
And 2081 successfully exported pharmaceutical product to China. जसमा हामीले अहिले हाम्रो अध्यक्षज्यू सरले भने जस्तै we have exported our products in China. That's a one product which is manufactured यहाँ हामी गर्छौँ, that is market, that's export to the China, that is a semaglutide, which is a very very potent, अहिलेको ग्लोबली मार्केटमा is a very demandable products हो, that's a semaglutide. In 2082, we established a subsidiary company, that is a Time Lifestyle, where our nutraceuticals and cosmeceuticals as well as the wellness products लाई हामीले अहिलेको अवस्थामा यसलाई मार्केटिङको रूपमा the manufacture from the different organization and we market it here in Nepal in our subsidiary company by the Time Lifestyle. Because for this, यो हाम्रो in the new future, in a vision मा we manufacture this product within the Nepal after the license from the cultural department. यो अहिले प्रोसेसमा छौँ हामी, because we have marketed these products through our different subsidiary company, that's the Time Lifestyle. Our position in Nepal in the domestic market, as per this ORG report, we are in the 10th position in the domestic market, and altogether of all the pharma industry of the which is marketing in the Nepal, that comes around Time Pharma in the 17 in the position, 1 7, 17 position in the concerning of the all Nepali, Indian and other companies which are marketing in Nepal.
कम्पनीको वित्तीय अवस्था मूल्याङ्कन तथा बुक बिल्डिङ प्रक्रियाका आधारमा योग्य संस्थागत लगानीकर्ताहरूले कम्पनीको सेयरका लागि आशयपत्र पेश गर्न सक्नेछन्। कम्पनीले विभिन्न मूल्याङ्कन विधिका आधारमा प्रति सेयर औसत मूल्य 666.78 रुपियाँ निर्धारण गरेको छ। यसका लागि कम्पनीले योग्य संस्थागत लगानीकर्ताका लागि 600 रुपियाँलाई आधार मूल्य प्रस्ताव गरेको छ। विक्रमसम्म 2052मा स्थापना भई 2054देखि व्यावसायिक उत्पादन थालेको टाइम फार्मास्युटिकल नेपालका पुराना औषधि उत्पादक कम्पनीमध्ये एक हो। WHO GMP प्रमाणित कम्पनीले हाल 200 भन्दा बढी प्रकारका औषधि उत्पादन गर्दै आएको छ। कम्पनीको उत्पादन उद्योग नवलपुरको गैँडाकोट नगरपालिका 10 भैँसाखोरीमा रहेको छ। हाल कम्पनीको चुक्ता पुँजी 42 करोड रुपियाँ रहेको छ। आइपिओ निष्कासनपछि कम्पनीको चुक्ता पुँजी 53 करोड रुपियाँ पुग्नेछ भने संस्थागत सेयरधनीको हिस्सा 79.5% रहेको छ। कम्पनीका आधारभूत सेयरधनीहरूमा Alpha Capital Limited, Raju Karmacharya, Jhamaknath Bhatt, doctor G Narayan Bahadur Chhetri, Sudarshan Lal Shrestha, Manoj Pradhan, Ashish Bhandari लगायत 23 जना रहेका छन्।